एप्पल युजर्सहरू सावधान रहनुहोस्। आज म यहाँहरूको लागि अति नै उपयोगी कुरा लिएर आएको छु, जुन कुराले यहाँहरूले जसले एप्पल आइफोन युज गर्नुहुन्छ, आइफोन युजर्सको लागि उपयोगी कुराहरू मैले सेयर नगरी बस्न सकिनँ। त्यसैले आज यो भिडियो मार्फत सबै आइफोन युजरहरूको लागि त्यसबारे केही कुरा बताउन आज पनि म उपस्थित भएको छु। विगतका दिनहरूमा समय अभाव हुनका कारणले मैले भिडियोहरू अपलोड गर्न सकेको थिएन। आउनुहोस्, एप्पल आइफोन युजर सबैको लागि यो उपयोगी भिडियो केही विस्तारमा कुरा गरौँ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा आइओएस सम्बन्धी केही जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गरिन्छ। आज पनि आइफोन सम्बन्धी केही जानकारी यहाँहरू समक्ष लिएर आएको छु। पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ भन्ने आशा गरेको छु। आजको यो भिडियो भने यहाँहरू सम्पूर्णको लागि धेरै नै उपयोगी रहनेछ। त्यसै विषयवस्तुमा आधारित हुँदै आज आइफोनको महत्त्वपूर्ण जानकारी सेयर गर्ने जमर्को गर्दैछु। तपाईहरूको मोबाइल बिना कारण नै लक हुने समस्याहरू विगतका केही दिनहरूमा देखिँदै आएको छ। एन्ड्रोइड मोबाइल र विन्डोजका केही मोबाइलहरूमा ह्याकरहरूले पछिल्ला दिनहरूमा समस्याहरू उत्पन्न गरे सँगसँगै आइओएसको डिभाइसहरूमा पनि पछिल्ला केही दिनहरूमा यस्तै खराबीहरू देखिन आएको कुरा मैले थाहा पाएर यहाँहरू समक्ष यो भिडियो सेयर गर्ने मैले चाहिँ कोसिस गरेको छु। आइफोन युजरहरू तपाईहरूलाई पनि त्यस्तै केही मेलहरू आएको छ भने ती मेलहरूलाई नबुझिकन एक्सेप्ट नगर्नुहोला, किनभने त्यो मेल एक्सेप्ट गर्न साथ तपाईँको डाटाहरू सो मेलको लिङ्क मार्फत ह्याकरहरूले चाहिँ लिएर तपाईहरूलाई नोक्सान पुर्याउने काम गर्ने भएकोले ती मेलहरूलाई राम्रोसँग बुझेर मात्र एक्सेप्ट गर्ने गर्नुहोला। आजकल ह्याकरहरूले तपाईहरूको मोबाइलमा त्यस्तै मेलको लिङ्कहरू चाहिँ पठाएर तपाईहरूको डाटा तपाईहरूको मोबाइलबाट लिने कामहरू गरिरहेका छन्। ती कामहरूले तपाईलाई पछि ती ह्याकरहरूले तपाईको मोबाइललाई लक गर्नसम्म सक्नेछ। त्यसैले समय रहँदै तपाईहरूलाई यो जानकारी सेयर गर्न यस भिडियो मार्फत कोसिस गरिरहेको छु। ती समस्याहरूको जानकारी यहाँहरू समक्ष सेयर गर्नको लागि यो भिडियो बनाउन गइरहेको छु। त्यस्ता मेलहरूबाट कसरी बच्न सकिन्छ भनेर तपाईहरूले सोचिराख्नु भएको होला। तपाईहरूको मोबाइलमा सेटिङमा गएर तपाईहरूले यो सेटिङलाई चाहिँ अन गर्नुभयो भने ती समस्याहरूबाट तपाईले छुटकारा पाउन सक्नुहुन्छ र बेलैमा सचेत रहनुहोला। अब हेर्नुहोस्, यो तपाईको एप्पल आइडी भएको ठाउँमा ट्याप गरेपछि तपाईको आइडी देखाउँछ। आइडी देखाइसकेपछि त्योभन्दा मुनि नेम, फोन नम्बर, इमेल, त्यसभन्दा मुनि चाहिँ पासवर्ड र सेक्युरिटी भनेर लेखेको छ। त्यो पासवर्ड एन्ड सेक्युरिटीमा गएर यसरी खुलेपछि यहाँ चाहिँ टु फ्याक्टर एथेन्टिकेसन भनेर दिएको हुन्छ। टु फ्याक्टर एथेन्टिकेसन तपाईले अन गरेर राख्नुपर्ने हुन्छ। यो अन गरिसकेपछि यदि तपाईको एप्पल आइडी ह्याकरले ह्याक गरेर कुनै अर्को डिभाइसमा युज गर्न खोज्दछ भने तपाईलाई त्यसको चाहिँ इन्फर्मेसन तुरुन्तै प्राप्त हुनेछ र तपाईले त्यसलाई रोक्न सक्नुहुनेछ। किनभने तपाईले एक्सेप्ट नगरेसम्म त्यो ह्याकरले चाहिँ तपाईको एप्पल आइडीलाई चाहिँ युज गर्न सक्दैन। त्यसैले तपाईले यहाँ टु फ्याक्टर एथेन्टिकेसनमा चाहिँ अन गरेर राख्नुहोला र तपाईले फोन नम्बर चाहिँ तल राख्नुहोला। यदि ह्याकरले त्यो तपाईको आइडी युज गर्न खोज्दछ भने त्यसको इन्फर्मेसन तुरुन्तै तपाईले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईले यसलाई रोक्न सक्नुहुन्छ। यदि यो जानकारी हजुरहरूलाई राम्रो लागेमा र उपयुक्त लागेमा भिडियोलाई लाइक गरिदिनु होला अनि साथीहरूलाई सेयर गरिदिनु होला। हस् त साथीहरू, आजको यो छोटो भिडियोबाट म भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक विषयहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते,